Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भनाइहरू यहाँको बीचमा राखी।
पालाका 36 सालका हामी आन्दोलनका रिजौतरी साथीहरू भेट्दा मलाई खुसी लागेको छ। धेरै कुरा, धेरै साथीहरूको कुरा ध्यान दिएर सुनेको छु, सुने केही बुझ्ने। अहिले गाउँमा कार्यकर्ताहरू के सोचिरहेछन्, सहरबाट अलि टाढा मोफसलमा यस्ता जुन कुरा मैले सुने अर्थात् सुन्ने मौका पाएँ, यसलाई मैले राम्रो अवसरको रूपमा लिएको छु। दाइलाई पनि त्यसको लाभ पुगेको छ। हामीले टाइम म्यानेज एकदमै कार्यक्रम सक्नु होला नहोला, तर टाइम म्यानेज अलिक लामो भयो। एउटा कार्यक्रम लामो भएपछि थाकिसकेका श्रोताहरूलाई प्रमुख वक्ता भनेर एकदम प्रशंसा गरिएका व्यक्तित्वका कुराकानी सुन्ने बेला त लहतरान पार्ने चलन छ हाम्रो यहाँ, दोष लागेको होइन कि अक्सर त्यस्तो भइदिन्छ। त्यो त्यसको मर्म मैले बुझेको हुनाले धेरै म बोल्न चाहन्न। प्रजातन्त्र प्राप्तिको लामो कठोर सङ्घर्षमा यो जिल्लाको विशिष्ट योगदान छ भनिरहनु पर्दैन। आन्दोलनमा होस् या निर्वाचनमा होस्, कहिले कहीँ हार्नु होला, कहिले जित्नु होला, तर पर्वतले नेपाली काङ्ग्रेसलाई वास्तवमा ठुलो योगदान, विशिष्ट योगदान दिएको जिल्ला हो। त्यो जिल्लाका साथीहरूसित उभिएर एक मिनट कुरा गर्न पाउँदा खुसी नै, ज्यादै खुसी छु। मलाई सोध्नुहुन्छ भने म सुन्दै गर्छु, अलि विशिष्ट भएर ठुलो मान्छे भएर भिन्दै सोचेको होइन कि कम्युनिस्टहरूको कार्यक्रममा गयो भने हाम्रो पार्टी महान, हाम्रा नेता महान भनेर यसो मुड्की उजाएर कुरा गर्छन्। हामीहरू कहिलेकाहीँ समीक्षा गर्ने, समालोचना गर्नुपर्छ, नेताहरूको पनि समीक्षा गर्नुपर्छ, पार्टीको पनि समीक्षा गर्नुपर्छ, तर अलि बढी हामी आलोचनापट्टि ढल्कँदै गएको छौँ। यो काङ्ग्रेसमा त्यो देख्छु। कस्तो भने पार्टी निन्दा के, नेता निन्दा, पार्टीको निन्दा, मेरो पार्टी खत्तम, मेरा नेता खत्तम, सेरे खत्तम, रामचन्द्र खत्तम, रामशरण खत्तम, यो खत्तम खत्तम सबैले खत्तम भन्दाखेरि त नखत्तम भएको पार्टीलाई बचाउनु को आइदिने हो? भगवान आए पनि यो पार्टीलाई कसैले बचाउन सक्दैन। यो हाम्रो, मैले कसैलाई दोषारोपण गरेको छैन। उनीहरूको त भन्छन् हाम्रो पार्टी महान, हाम्रो पार्टी नेता भन्छ। अब एउटा म पहिला पहिला सिनेमा हेर्दाखेरि महिलाहरूले गाह्रो नमान्नुहोस्, त्यो यो म लैङ्गिक कुरा गरेको होइन, त्यो के एउटा लहतरान परेको मतलब पतिबाट जातिवृत्ति पीडित महिलाले गीत थियो कि बुढा है भला है जैसा भी है मेरा पति मेरा देवता है भन्ने गीत सुनेको थिएँ कि बुढा हुन् भला हुन्, यिनै नेता हाम्रा नेता हुन्, यिनैले आन्दोलन गरे, यिनैले गणतन्त्र ल्याए, यी सबै हुन्। अब यिनलाई कोपरेर चिथोरेर निचोरेर गाली गरेर केही पाइन्न। यो समालोचना गर्दा गर्दै निन्दामा पुग्यौँ हामी। निन्दाबाट अब अलिकति भोल्युम बढायो भने त आत्महत्यामा पुग्छौँ। सबैले खत्तम काङ्ग्रेस भन्यो भने त सुसाइड, सामूहिक आत्महत्यामा हामी पुग्छौँ। त्यसैले मेरो आग्रह छ होइन, अलिअलि त आलोचना हुनुपर्छ, तर घाँटी हो नि त यिनै नेताहरूले प्रजातन्त्र ल्यायो, यिनै नेताहरूले गरे होइन। रामचरण दाई हुनुहुन्छ, सबैले प्रशंसा गर्नु, फेरि म त उहाँलाई रिझाउनुको लागि बोलिरहेको छैन। देशको अर्थतन्त्र, आर्थिक विकासमा उहाँले गरेको योगदान दुनियाँलाई थाहा छ होइन। अब म धेरै त बुझ्दिनँ, अलिकति समाजवादको मर्म बुझ्छु। बिपीसित मैले सङ्गत गरेको, अलिकति उहाँसित इन्टरेक्सन पनि गरेको। अब जहिले पनि रामशरण दाईलाई गयो भने अहिले पनि तपाईँहरू यहाँ त गएपछि अहिले केही बोल्नु भएको छैन, गएपछि थुपार त्यसमा थुपार दिएर रामशरण मात्रै उनीहरूले बाँडे खत्तम भयो भन्छ चलाउने। अब यो परिवार, देश चलाउने भनेको परिवार चलाए जस्तो हो कि। हेर्नुहोस्, यो कुनै ठुलो कुरा छैन। एउटा असल बाउले जसरी परिवार चलाउँछ, एउटा असल अर्थमन्त्रीले त्यही गरिदिने हो। असल बाउले के गर्छ? काम गर्छ, दुःख गर्छ, कमाउँछ, घरखेत जोडिदिन्छ, अनि जनताको सुख समृद्धिको लागि धन थुपारेर छोड्छ। असल बाउले त्यो गर्छ नि। टाट उल्ट्याएर छोड्ने बाउले त असल बाउ कहलिँदैन नि। असल अर्थमन्त्रीले गरिदिने त्यही हो। पुँजीको अलिकति पुँजी निर्माण ढुकुटी बलियो बनाइदिने हो। अब बिपी कोइरालाले अब यहाँ समय छैन, अब अलिकति म त्यसलाई व्याख्या गर्न सक्थेँ। के वितरण गर्ने भन्छन् नि कम्युनिस्टहरू। राष्ट्र पुँजी भएन भने, सम्पत्ति भएन के को वितरण गर्ने? दरिद्रताको वितरण, गरिबीको वितरण समाजवाद होइन नि त। यो बार बार बिपीले भन्नुभएको, उत्पादनको वृद्धि नगरी, पुँजीको निर्माण नगरी, राष्ट्रको ढुकुटीलाई अलिकति मजबुत नपारी के को वितरण गर्नुहुन्छ? के को सामाजिक न्याय, के को समतामूलक समाजको निर्माण? त्यो कुराको मर्म त अब अलिकति बुझ्नु पर्यो नि। थोरै बुझ्ने हामी चुप लाउने, बुझ्दै नबुझ्ने गाली गरिरहने, गाली खाएर हैरान देशको अर्थतन्त्र टेवा दियो, दुनियाँले पुरस्कार गर्छ, हामी खत्तम अर्थमन्त्रीले थुपार्छ, हेर सबै उनले बाँडे भन्ने छ प्रचलन दाइ। अब यसको अलिकति पार्टीले पनि यसलाई फुट दिन सक्नु पर्यो कि। कहिले कहिले गुटबन्दीको छिनाछपटीमा लाएर सत्ताको चकाचौँधमा आदर्शहरू स्खलित भएर गएर अहिले नेपाली काङ्ग्रेसलाई यो हालतमा पुग्ने नेपाली काङ्ग्रेस होइन। अब म भन्छु अलिकति ह्याङमा हामी पनि छौँ, हेर्नुहोस् ह्याङ ओभर भन्छन् नि, घर गाउँमा अलिकति जड्या हुन्छ नि, कोही कोही बढी रक्सी खाने, बेलुका ज्यादा खायो भने के रहेछ भन्दा सुतिरहेको छ, ह्याङ छ भन्छन्। हाम्रो पार्टी पनि ह्याङ हो, ह्याङ ओभर भएको, पराजय त भएको हो कि हामी हारेकै हो। तपाईँ मान्नुहोस् नमान्नुहोस्, यो चुनाव हामीले हारेकै हो। उहाँले भन्नु दुईटा पार्टी मिले, दुईटा मिल्छन् नि त, अर्का मिल्छन्, मिलेकालाई नि तन्काएर हराउन सक्नु पऱ्यो नि त। त्यो गणितले अब पनि मिलिरहन्छ, छँदै हारिरहने हामी, दुईटा पार्टी मिलिरहन्छ। मेरो भनाइ यो कङ्ग्रेस जस्तो पार्टी, बीपी कोइरालाको पार्टी, दाईहरू जस्तो नेता भएको पार्टीले एउटा चुनाव हार्दैमा निसासिएर रन्थनिएर अल्तालिएर त्यसै ओहो लो खत्तम भयो भनेर ह्याङ भएर बस्ने यो हुनु हुँदैन। नेपाली कङ्ग्रेस जस्तो पार्टी एउटा निर्वाचनमा हार्दैमा यसले हर्ष खाँदैन, हार मान्दैन। जनमत सङ्ग्रहमा हार्दा बीपी कोइरालाको एउटा वक्तव्यले जुरुक्क उचालिएर 10 वर्षभित्रमा प्रजातन्त्र ल्याएको पार्टी होइन हाम्रो यो। देशकै स्थिति हेर्नुहोस्, नेपाली जनताले चुजी छ के? तपाईँ हेर्नु न चुनाव 48मा के भयो, कसले जित्यो भन्नुहोस् न, कसले जित्यो? काङ्ग्रेसले। 51मा के भयो, काङ्ग्रेस हार्यो। 56मा के गर्यो काङ्ग्रेसले? जित्यो। 64मा के हार्यो? 70मा के हार्यो? 74मा के भयो? 79मा के हुन्छ? सिधा सपाट अङ्कगणित छ। अब त्यसको लागि अब डोका भाग्य छ भने डोका दुध भएर त दोइँदैन। अलिकति हामी सुध्रन पर्यो। हाम्रो पार्टी महान, हाम्रो आर्थिक नीति यो सिद्धान्तले जितेको छ। संविधानको म व्याख्या गर्न दिनु, म आधा घन्टा तपाईँहरूलाई बोल्न सक्छु। सम्पूर्ण ठाउँमा कहीँ कतै चुकेकै छैन। संसदीय शासन प्रणालीका लागि जिन्दगीभरि लडेका तपाईँ हामी बीपी कोइरालाले सिकाएको संसदीय शासन प्रणाली हामीले लेखेकै छौँ। समाजवाद उन्मुख भनेर कम्युनिस्टले भन्छन् नि, ओहो कत्रो उन्डरमा चल्छन् तिनको खाउला। समाजवाद भनेको लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवाद हामीले प्रस्तावनामा लेखेकै छौँ, कहीँ हामी चुकेका छैनौँ। अनि सिद्धान्तमा संविधानमा हामी सबै ठाउँ जितेका छौँ। सवाल चुनाव हार्यौँ, तर एउटा चुनाव हार्दैमा पार्टीको जिन्दगानी पनि व्यक्तिकै जस्तो, कहिले हार हुन्छ, कहिले जित हुन्छ, कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ। एउटा निर्वाचन हारेर अनि ह्याङ भएर बस्ने काङ्ग्रेस होइन, यो भिन्दै धातुले भनेको पार्टी। हेर्नु होला, म ठुलो मान्छे भएर उपदेश दिएको होइन कि 79को चुनाव तपाईँले गाली गरेका यिनै नेताको नेतृत्वमा 79को चुनावमा हामी बहुमत ल्याएर चुनाव जित्छौँ। यो मेरो वर्म रौँ रौँले भन्छ, मेरो रग रगले भन्छ। अब 79 धेरै टाढा छैन, 3 वर्षपछि चुनाव हुन्छ। त्यति लड्नु मन छैन। अब लडिन भने तपाईँहरूकै चुनावमा प्रचारमा नै आउला, यी दन्तरीहरूलाई जिताउन म पनि आउला, हेर्नु होला यहीँ। त्यो बेला खुब पूर्व थियो नि चुनाव फेरि हारियो भनेर तपाईँहरू भन्न न मौका पाउनुहुने छैन। त्यो स्थितिमा नेपाली काङ्ग्रेसलाई पुर्याउन सकिन्छ, पुर्याउनु पर्छ। आत्मनिन्दा आत्महत्यामा परिणत नहोस्। जोस खरोसका साथ हामीहरू चुनावको तयारीमा गरौँ। अब कम्युनिस्टका बारेमा कुरा त पछि गर्दै गरौँला होइन। अब अरू कुरा, यो पार्टी भिन्दै धातुले बनेको पार्टी हो कि एउटा चुनाव हार्दैमा रन्थनिएर अल्तालिएर निसासिएर ओहो के के नै बित्यो कि भनेर ढलेर यो सुत्ने पार्टी होइन। हेर्नुहोस्, बिस्तारै जुर्मुराउँछ यो पार्टी। काङ्ग्रेस दुईचोटि जुर्मुराउँछ, एकचोटि आन्दोलनमा, एकचोटि निर्वाचनमा। आन्दोलनमा त काङ्ग्रेस जाग्यो जाग्यो, निर्वाचनमा पनि जाग्छ। 79को चुनावमा हामी जित्छौँ। त्यो उल्लास, त्यो हिम्मतका साथ हामीहरू अगाडि बढौँ। जय नेपाल।